सम्पूर्ण साथीहरूलाई सुभाष सेटिङ अफिसियल युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ सवारी ऐन सम्बन्धी ज्ञानको भिडियो लिएर आएको छु साथीहरू, पार्ट 2 भिडियो। र पहिलो प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र म्याद नआएको कति समयभित्र नवीकरण गराएमा जरिमाना लाग्दैन? सवारी चालक अनुमति पत्रको म्याद नआएको कति समयभित्र नवीकरण गराएमा जरिमाना लाग्दैन? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना। यसको उत्तर रहेको छ गको 3 महिना। त्यस्तै अर्को प्रश्न रहेको छ, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? केही हुँदैन, सर्वस्व सहित जन्मकैद, 20 वर्ष जेल सजाय। यसको उत्तर रहेको छ 20 वर्ष जेल सजाय हुनेछ। ज्यान मार्ने मनसायसहित सवारी चलाएमा चाहिँ 20 वर्ष जेल सजाय हुनेछ। त्यस्तै अर्को 133 नम्बरको प्रश्न रहेको छ, सवारी सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? ब, प, झ, क। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ भन्दा बदेखि सरकारीको नम्बर प्लेट चाहिँ बदेखि गरिएको हुन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, 134 नम्बरको प्रश्न रहेको छ, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष। हामीले चाहिँ 20 वर्षभन्दा पुराना सवारी साधन चाहिँ चलाउन पाइँदैन। त्यसैले यसको उत्तर रहेछ गको 20 वर्ष। त्यस्तै 135 नम्बरको प्रश्न रहेको छ, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? नम्बर प्लेट नराखी सवारी चलाएकोमा, मादक पदार्थ सेवन गरी सवारी चलाएकोमा, सडकमा गलत साइडबाट सवारी चलाएकोमा, माथिका सबै। माथिका सबै अवस्थामा चाहिँ ट्राफिकले कारबाही गर्न सक्ने भएकाले यसको उत्तर रहन्छ घ नम्बरको माथिको सबै। त्यस्तै 136 नम्बरको प्रश्न रहेको छ, ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? कार, ट्र्याक्टर, मोटरसाइकल, स्कुटर र मोपेड, अटो र रिक्सा। यसको उत्तर रहेको छ ग नम्बरको मोटरसाइकल, स्कुटर र मोपेड। यसको उत्तर रहेको छ ग नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ, 137 नम्बरको प्रश्न रहेको छ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? सार्वजनिक सवारी, मिटर ट्याक्सी, पर्यटक सवारी, साझा सवारी। यसको उत्तर रहेको छ पर्यटक सवारी। त्यस्तै 138 नम्बरको प्रश्न रहेको छ, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? के वर्गकोले कुन कुन सवारी चलाउन पाइन्छ भन्दा स्कुटर र मोपेड। यसको उत्तर रहेको छ ख नम्बरको स्कुटर र मोपेड। त्यस्तै 139 नम्बरको प्रश्न रहेको छ, कस्तो सवारीलाई सवारी कर लाग्दैन? सरकारी सवारी, संस्थान सवारी, निजी सवारी, कूटनैतिक सवारी। कूटनैतिक सवारीलाई चाहिँ सरकारी कर सवारी कर लाग्दैन, घ नम्बरको रहेको छ साथीहरू। त्यस्तै 140 नम्बरको प्रश्न रहेको छ, कार, जीप, डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? ए वर्गमा, बी वर्गमा, सी वर्गमा, डी वर्गमा। कार, जीप, डेलिभरी भ्यानको लाइसेन्स चाहिँ बी वर्गमा पर्दछ, बी। यसको उत्तर रहेको छ ख नम्बरको बी। त्यस्तै 141 नम्बरको प्रश्न रहेको छ, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस बनाइदिने निकाय ट्राफिक प्रहरी कार्यालय हो, ग नम्बरको उत्तर रहेको छ। त्यस्तै 142 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ र रु 1500 रुपियाँ। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर रु 500 रहेको छ, ख नम्बरको उत्तर रहेको छ। अब अर्को प्रश्न रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष। मोटरसाइकलको लाइसेन्स लिनको लागि चाहिँ 16 वर्षको भए पुग्ने हुनेछ साथीहरू। त्यसैले यसको उत्तर रहेको छ क नम्बरको 16 वर्ष। त्यस्तै 144 नम्बरको प्रश्न रहेको छ, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिका सबै। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ भन्दा माथिको सबै। यसको उत्तर रहेको छ घ नम्बरको माथिका सबै। त्यस्तै 145 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? 6 महिना, 1 वर्ष, 10 वर्ष, 5 वर्ष। यसको उत्तर रहेको छ 5 वर्ष, घ नम्बरको। त्यस्तै 146 नम्बरको प्रश्न रहेको छ, यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि सरकार पनि होइन भन्दा यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन् भन्दा प्रदेश सरकार, ख नम्बरको रहेको छ, प्रदेश सरकार अनुसार रहेका छन्। त्यस्तै 147 नम्बरको प्रश्न रहेको छ, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारी बुझाउँछ? हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारी बुझाउँछ? पर्यटक सवारी, सार्वजनिक सवारी, संस्थानका सवारी, कूटनैतिक सवारी भन्दा हरियो नम्बर प्लेटको सवारी भन्नाले पर्यटक सवारी बुझाउँछ, क नम्बरको उत्तर आउँछ साथीहरू। त्यस्तै 148 नम्बरको प्रश्न रहेको छ, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? निजी स्कुटरले, सरकारी सवारी साधनले, मालवाहक ट्रकले, साइकलले भन्दा घ नम्बरको साइकलले चाहिँ तेस्रो पक्षको बिमा गराउन आवश्यक छैन। त्यस्तै 149 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? सवारी दर्ता प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। यसको उत्तर रहेको छ ख नम्बरको 5 वर्ष। त्यस्तै 150 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण गर्नुपर्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, मेडिकल जाँच, माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त गर्न चाहिँ यो दिएका माथिका सबै उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यसैले यसको उत्तर रहेको छ घ नम्बरको माथिका सबै। त्यस्तै 151 नम्बरको प्रश्न रहेको छ, सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्दछ? देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै। सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्छ भन्दा घ नम्बरको माथिका सबै रहेको छ उत्तर। त्यस्तै अर्को प्रश्न रहेको छ 152 नम्बरको, सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, यातायात व्यवस्था कार्यालय, अन्तर्शुल्क कार्यालय। सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्छ भन्दा यातायात व्यवस्था कार्यालयमा बुझाउनु पर्दछ। त्यस्तै 153 नम्बरको प्रश्न रहेको छ, कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन? बस, कार, ट्रक, मोटरसाइकल। कुन चाहिँदैन भन्दाखेरि साथीहरू मोटरसाइकलको चाहिँदैन, घ नम्बरको उत्तर रहेको छ। त्यस्तै 154 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिएको विवरण कुन हो? जन्ममिति, नागरिकता नम्बर, शैक्षिक योग्यता, स्थायी ठेगाना। सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिएको विवरण कुन हो भन्दा शैक्षिक योग्यता, ग नम्बरको उत्तर रहेको छ शैक्षिक योग्यता। त्यस्तै 155 नम्बरको प्रश्न रहेको छ, प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? कैदको सजाय हुन्छ, सवारी जफत, भविष्यमा सवारी चलाउन प्रतिबन्ध, जरिवाना हुन्छ। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगी चलाएमा के सजाय हुन्छ भन्दा जरिवाना हुनेछ साथीहरू, घ नम्बरको। त्यस्तै 156 नम्बरको प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र साना सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति वर्षको उमेर हुनुपर्दछ? सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको सवारी चालक अनुमति पत्र प्राप्त गर्न कति वर्षको उमेर हुनुपर्छ भन्दा 16 वर्ष, 18 वर्ष, 21 वर्ष र 25 वर्ष। साना तथा मझौलाको लागि कति चाहिन्छ भन्दा 18 वर्ष, ख नम्बरको उत्तर रहन्छ। त्यस्तै 157 नम्बरको प्रश्न रहेको छ साथीहरू, सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? एक पटक, तिन पटक, चार पटक, एक पटक, दुई पटक, तिन पटक, चार पटक। यसको उत्तर रहेको छ ग नम्बरको 3 पटक। त्यस्तै 158 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र लिनको लागि के के कागजात चाहिन्छ? नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, माथिका दुवै, कुनै पनि होइन। सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ भन्दा नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, माथिका सबै, कुनै पनि होइन भन्दा माथिका दुवै हुन्। एक ग नम्बरको उत्तर रहेको छ साथीहरू। त्यस्तै 159 नम्बरको प्रश्न रहेको छ, इम्बोस्टर नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुराको जानकारी हुँदैन? प्रदेशको नाम, सवारी लट नम्बर, सरकारी साधन, सवारी साधन पहिचान, सवारी करको विवरण। इम्बोस्टर नम्बर प्लेटमा झट्ट हेर्दाखेरि कुनको जानकारी हुँदैन भन्दा घ नम्बरको सवारी करको विवरणको जानकारी हुँदैन। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको। त्यस्तै 160 नम्बरको प्रश्न रहेको छ, ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? बस, ट्रक, लोडर र क्रेन, दमकल र ट्र्याक्टर, पिकअप र भ्यान। यसको उत्तर रहेको छ घ नम्बरको पिकअप र भ्यान चाहिँ ठुला तथा मझौला सवारीमा नपर्ने हुन्। त्यसैले यसको उत्तर रहेको छ घ नम्बरको। त्यस्तै 161 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? 3 महिना, 5 महिना, 6 महिना, 7 महिना। यसको उत्तर रहेको छ ग नम्बरको 6 महिना। त्यस्तै 162 नम्बरको प्रश्न रहेको छ, कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? सरकारी सवारीको, सार्वजनिक सवारीको, संस्थानको सवारीको, पर्यटक सवारीको। सरकारी सवारीको इम्बोस्टर नम्बर प्लेट सेतो हुन्छ। त्यस्तै 163 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्र ब्लु बुक भनेको के हो? ब्लु बुक भनेको के हो? सवारी सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, सवारी चलाउने इजाजत, सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र, कुनै पनि होइन। यसको उत्तर रहेको छ सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र क नम्बरको हो। त्यसैले यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 164 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन। सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ भन्दा घ नम्बरको कुनै पनि होइन। त्यस्तै 165 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ? म्याद सकिने बित्तिकै, चैत महिनामा, असार महिनामा, मङ्सिर महिनामा। सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्छ भन्दा म्याद सकिने बित्तिकै गर्नुपर्छ। यसको उत्तर क नम्बरको रहेको छ। त्यस्तै 166 नम्बरको प्रश्न रहेको छ, अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्दछ? अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा कसले निर्धारण गर्छ? यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरीले, जिल्ला प्रशासन कार्यालयले, अर्थ मन्त्रालयले। यसको उत्तर रहेको छ यातायात व्यवस्था विभागले, क नम्बरको। त्यस्तै 167 नम्बरको प्रश्न रहेको छ, सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? क नम्बरको सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाण, सवारी चालक अनुमति पत्र, माथिका सबै। सवारी चालकले कुन कुन कागजपत्र अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ भन्दा माथिका सबै, घ नम्बरको उत्तर रहन्छ साथीहरू। त्यस्तै 168 नम्बरको प्रश्न रहेको छ, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? म्याद सकिएको 3 महिनाभित्र, चैत मसान्त, असोज मसान्त, मङ्सिर मसान्त। निजी सवारीले सवारी कर कतिलेसम्म तिरिसक्नुपर्छ भन्दा म्याद सकिएको 3 महिनाभित्रमा तिरिसक्नुपर्ने हुन्छ। त्यस्तै 169 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, यातायात व्यवस्था विभागको प्रमुख, ट्राफिक प्रमुख, ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख भन्दा कुन हुन्छ भन्दा यातायात व्यवस्था कार्यालयको प्रमुख चाहिँ सवारी चालक अनुमति पत्र परीक्षा समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यसैले यसको उत्तर रहेको छ क नम्बरको यातायात व्यवस्था कार्यालयको प्रमुख। 170 नम्बरको प्रश्न रहेको छ, आफ्नो सवारी साधनमा इम्बोस्टर नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानु पर्दछ? कहाँ जानुपर्छ? आफ्नो सवारी साधनमा इम्बोस्टर नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? ट्राफिक प्रहरी कार्यालयमा, यातायात व्यवस्था कार्यालयमा, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, यातायात मन्त्रालयमा, जिल्ला प्रशासन कार्यालयमा। यसको उत्तर रहेको छ ख नम्बरको यातायात व्यवस्था कार्यालयमा। त्यस्तै 171 नम्बरको प्रश्न रहेको छ, सवारी साधनको जाँचपासको काम कसले गर्दछ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरीले, यातायात व्यवस्था कार्यालयले। सवारी साधनको जाँचपासको काम कसले गर्दछ भन्दा घ नम्बरको यातायात व्यवस्था कार्यालयले गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, 172 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? 700, 1000, 1500, 2000। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्छ भन्दाखेरि ग नम्बरको 1500। त्यस्तै यसको उत्तर रहेको छ ग नम्बरको। त्यस्तै 173 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्टर नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्टर नम्बर प्लेटमा कति लाइनमा राखिएको हुन्छ? एक लाइनमा, दुई लाइनमा, तिन लाइनमा, चार लाइनमा। यसको उत्तर रहेको छ ग नम्बरको 3 नम्बरमा। मोटरसाइकलको पछाडि भागमा राखिने इम्बोस्टर नम्बर प्लेटमा कति लाइनमा राखिएको हुन्छ भन्दा 3 लाइनमा राखिएको हुन्छ। त्यस्तै 174 नम्बरको प्रश्न रहेको छ, निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? कूटनैतिक सवारी साधन, सरकारी सवारी साधन, निजी सवारी साधन, संस्थानको सवारी साधन। निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारी बुझाउँछ भन्दा कूटनैतिक सवारी साधन। त्यसैले यसको उत्तर रहेको छ क नम्बरको। त्यस्तै 175 नम्बरको प्रश्न रहेको छ, तेस्रो पक्ष बिमा भनेको के हो? तेस्रो पक्ष बिमा भनेको के हो? यात्रुको लागि गरिने बिमा, पैदल यात्रुको लागि गरिने बिमा, सवारी चालकको लागि गरिने बिमा, सहचालकको लागि गरिने बिमा। तेस्रो पक्ष बिमा भनेको के हो भन्दा ख नम्बरको पैदल यात्रुले गरिने बिमा हो। यसको उत्तर चाहिँ के हो भन्दा ख नम्बरको। अब 176 नम्बरको प्रश्न रहेको छ, बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्दछ? 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा। बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ भन्दा 1 नम्बर गियरमा चलाउनु पर्छ। त्यसैले यसको उत्तर रहेको छ क नम्बरको। 177 नम्बरको प्रश्न रहेको छ, सवारीको सामान्य पार्ट्स पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्दछ? सवारीको सामान्य पार्ट्स पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्दछ? यातायात व्यवस्था कार्यालयका प्रमुखबाट, ट्राफिक प्रहरीबाट, प्रमुख जिल्ला अधिकारीबाट, माथिका कुनै पनि होइनन् भन्दा माथिका कुनै पनि होइन। सवारीको सामान्य पार्ट्स पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्छ भन्दा यसको उत्तर कुनै पनि होइन, स्वीकृति लिनु पर्दैन साथीहरू। त्यसैले यसको उत्तर रहेको छ घ नम्बरको कुनै माथिका कुनै पनि होइन। त्यस्तै 178 नम्बरको प्रश्न रहेको छ, सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मा कसको? घरेलु कार्यालय, ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो भन्दा यातायात व्यवस्था विभागको हो। त्यस्तै 179 नम्बरको प्रश्न रहेको छ, विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्दछ? यातायात व्यवस्था कार्यालय प्रमुखबाट, प्रमुख जिल्ला अधिकारीबाट, प्रहरी प्रमुखबाट, महानिर्देशकबाट भन्दा हामीले कबाट स्वीकृति लिनुपर्छ भन्दा यातायात व्यवस्था कार्यालय प्रमुखबाट स्वीकृति लिनुपर्ने हुन्छ। विदेशी सवारी चाहिँ नेपालीमा चलाउनु पर्ने भयो भने यातायात व्यवस्था कार्यालयका प्रमुखबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। त्यसले यसको उत्तर रहेको छ क नम्बरको। 180 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको इन्जिन मिसफायर भएको सवारी कसरी थाहा हुन्छ? मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? साइलेन्सरमा आवाज पटपट आउँछ, हेडलाइट बल्दैन, इन्जिन स्टार्ट हुँदैन, हर्न बज्दैन। मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ भन्दा साइलेन्सरमा आवाज पट्ट पट्ट आउँछ। त्यसैले क नम्बरको उत्तर आउँछ, साइलेन्सरमा आवाज पट्ट पट्ट आउँछ। 181 नम्बरको प्रश्न रहेको छ, सवारीमा पहेँलो नम्बरको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नुपर्दछ? सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कसको हो भनेर बुझ्नुपर्छ भन्दा सरकारी सवारी साधन, संस्थानको सवारी साधन, निजी सवारी साधन, सार्वजनिक सवारी साधन भन्दा यसको उत्तर रहन्छ ख नम्बरको संस्थानको सवारी साधन, ख नम्बरको हुन्छ। पहेँलो नम्बर प्लेट छ भने चाहिँ संस्थानको सवारी साधन भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै 182 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी चलाउन हुँदैन, सवारीमा बस्न हुँदैन, सवारी खरिद गर्न हुँदैन, माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन भन्दाखेरि चाहिँ सवारी चलाउन हुँदैन। यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 183 नम्बरको प्रश्न रहेको छ, कटकट आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुनसक्छ? पार्ट्स पूर्जाको, ब्याट्रीको, पेट्रोलको, विद्युतको। यसको उत्तर रहेको छ क नम्बरको पार्ट्स पूर्जाको। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? हावा, पेट्रोल, डिजेल, मोबिल। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो भन्दा क नम्बरको हावा। यसको उत्तर रहन्छ क नम्बरको हावा। 185 नम्बरको प्रश्न रहेको छ, विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? ट्राफिक महाशाखामा, यातायात व्यवस्था विभागमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, कहीँ पनि होइन। विद्युत सवारीको जाँच कहाँ गरिन्छ भन्दा यहाँ म दिएको मध्ये कहीँ पनि गरिँदैन। त्यस्तै 186 नम्बरको प्रश्न रहेको छ, कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनका निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? आवश्यकता अनुसार मिल्छ, यस्तो गर्न कानुनी रूपमा मिल्दैन, बढी कर तिरेर प्रयोग गर्नुपर्दछ, माथिको कुनै पनि ख। यसको उत्तर आउँछ ख नम्बरको, यस्तो गर्न कानुनी रूपमा मिल्दैन। त्यस्तै 187 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? हराएमा, च्यातिएमा, नबुझिएको भएमा, माथिका सबै। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कस्तो अवस्थामा प्राप्त गर्न सकिन्छ भने यो माथिका सबै। त्यसले घ नम्बरको उत्तर रहन्छ साथीहरू। त्यस्तै 188 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको? यातायात व्यवस्था कार्यालयको, परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको, माथिका सबै। यसको उत्तर रहेको छ घ नम्बरको माथिका सबै। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो भन्दा घ नम्बरको माथिका सबै हुन्छ उत्तर। त्यस्तै 189 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन। यसको उत्तर रहेको छ कुनै पनि होइन। सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हदम्याद कति हुन्छ भन्दा कुनै पनि होइन यो दिएको मध्ये। यसको उत्तर रहेको छ घ नम्बरको। त्यस्तै 190 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन, सवारी खरिद गर्न, सवारी साधनको बेचबिखन गर्न, कुनै पनि होइन। सवारी चालक अनुमति पत्र किन आवश्यक छ भन्दा सवारी साधन चलाउन, क नम्बरको। त्यस्तै 191 नम्बरको प्रश्न रहेको छ, निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? कुन अक्षरले सङ्केत गरिन्छ? निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? क नम्बरको च, ख नम्बरको क, ग नम्बरको ज, घ नम्बरको क। निजी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले सङ्केत गरिन्छ? च, क, ज, प भन्दा निजी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले गरिन्छ भन्दा प नम्बरको। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको प। त्यस्तै 192 नम्बरको प्रश्न रहेको छ, देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ?
नम्बर प्लेट नबुझिएको भएमा, सवारी कर नतिरी चलाएमा, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएमा, माथिका सबै। देखाएको मध्ये कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ भन्दा यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 193 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी चालक ऐन, यातायात व्यवस्था ऐन, ट्राफिक ऐन। यसको उत्तर रहेको छ क नम्बरको सवारी तथा यातायात व्यवस्था ऐन 2049 भन्दा सवारी चालक अनुमति पत्र व्यवस्था सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ भन्दा सवारी तथा यातायात व्यवस्था ऐन 2049मा गरिएको छ। त्यसैले यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 194 नम्बरको प्रश्न रहेको छ, स्किड मार्क भनेको के हो? स्किड मार्क भनेको के हो? इमर्जेन्सी ब्रेकको दाग, सडकको पहेँलो रेखा, सडकको सेतो रेखा, माथिका सबै। स्किड मार्क भनेको के हो भन्दा इमर्जेन्सी ब्रेकको दागलाई भनिन्छ। यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 195 नम्बरको प्रश्न रहेको छ, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ? अञ्चलीकरण, सरुवा दर्ता, पुनर्दर्ता, अन्य अञ्चलको दर्ता। यसको भन्दा सरुवा दर्ता। यसको उत्तर रहन्छ ख नम्बरको सरुवा दर्ता। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई सरुवा दर्ता भनिन्छ। त्यस्तै 196 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक यातायात आचार संहिता 2069 पालना गर्ने दायित्व कसको? सार्वजनिक यातायात आचार संहिता 2069 पालना गर्ने दायित्व कसको? सवारी चालकको, सवारी चालक परिचालकको, सवारी परिचालकको, यात्रुको, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 197 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ? 1 रुपियाँ, 2, 100, 200, 500 र 1000। यसको उत्तर रहेको छ ग नम्बरको 500। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ भन्दा ग नम्बरको 500। त्यस्तै 198 नम्बरको प्रश्न रहेको छ, यातायात व्यवस्था कार्यालयबाट प्राप्त गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? सम्बन्धित प्रदेशभित्र मात्र, सम्बन्धित स्थानीय तहभित्र मात्र, देशभर, विश्वको जुनसुकै मुलुकमा। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ भन्दा ग नम्बरको नेपालभरमा हुन्छ। त्यस्तै 199 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्रको प्राप्त गर्न सकिन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, प्राप्त गर्न सकिँदैन। यसको उत्तर रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति प्राप्त गरेको कति अवधिपछि बसको पाइन्छ भन्दा यसको अवधि घ नम्बरको हुन्छ, प्राप्त गर्न सकिँदैन। त्यस्तै 200 नम्बरको प्रश्न रहेको छ, सवारी प्रशिक्षण कार्यालय vehicle fitness testing centre VFTC कुन सरकार मातहत निकाय हुन्छ, मातहतका निकायमा हुन् भन्दा सवारी प्रशिक्षण कार्यालय vehicle fitness testing centre VFTC कुन सरकार मातहतका निकाय हुन् भनेको छ। यसको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन। यसको उत्तर रहन्छ क नम्बरको सङ्घीय सरकार। सवारी प्रशिक्षण कार्यालय चाहिँ कुन सरकार मातहतको निकाय हो भन्दा सङ्घीय सरकारको। त्यस्तै 201 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? दायाँ साइडबाट, बायाँ साइडबाट, जताबाट पनि हुन्छ, माथिका सबै। यसको उत्तर रहेछ ख नम्बरको बायाँ साइडबाट। त्यस्तै 202 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखाएको कुन योग्यता हुन आवश्यक पर्छ? रतन्दो नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 203 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? यातायात व्यवस्था कार्यालयमा जानकारी गरे प्रतिलिपि लिने, यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ट्राफिक प्रहरी कार्यालयमा प्रतिलिपि लिने, बाट प्रतिलिपि लिने, जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ भन्दा यसको उत्तर रहन्छ क नम्बरको यातायात व्यवस्था कार्यालयमा जानकारी लिई प्रतिलिपि लिने। त्यस्तै 204 नम्बरको प्रश्न रहेको छ, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, सडक विभाग। यसको उत्तर रहन्छ क नम्बरको यातायात व्यवस्था विभाग। त्यस्तै 205 नम्बरको प्रश्न रहेको छ, सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन्छ? 6 महिनासम्म कैद, रु 15,000सम्म जरिमाना, सवारी जफत, माथिका सबै। भन्दा यसको उत्तर रहन्छ माथिका सबै। एउटा सवारीमा अर्को नम्बर प्लेट राखी चलाएमा चाहिँ जुन माथिका सबै घ नम्बरको हुन्छ उत्तर साथीहरू। त्यस्तै 206 नम्बरको प्रश्न रहेको छ, आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, माथिका सबै। आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्छ भन्दा माथिका सबै, घ नम्बरको उत्तर रहन्छ साथीहरू। त्यस्तै 207 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर, लाइसेन्स फी पेमेन्ट नबुझाएमा के हुन्छ? पछि बुझाए पनि हुन्छ, सवारी अनुमति पत्र प्राप्त हुँदैन, पुनः ट्रायल दिई पाइन्छ, माथिका कुनै पनि होइन भन्दा यसको उत्तर रहन्छ ख नम्बरको सवारी अनुमति पत्र प्राप्त हुँदैन। त्यस्तै 208 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नामथर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ भन्दा माथिका सबै, घ नम्बरको उत्तर रहन्छ साथीहरू। घ नम्बरको उत्तर रहन्छ साथीहरू। साथीहरू एकछिन के माफ गरिदिनु होला, हाम्रो पिडिएफ केही सरेको छ। त्यसपछि हामी यहाँ पुगेका छौँ साथीहरू 207 नम्बरमा। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर, लाइसेन्स फी पेमेन्ट नबुझाएमा के हुन्छ भन्दा सवारी अनुमति पत्र प्राप्त हुँदैन, ख नम्बरको उत्तर रहेको छ साथीहरू। त्यस्तै 208 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नामथर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 209 नम्बरको प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ भन्दा पुल, बाटो, पेटी, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 210 नम्बरको प्रश्न रहेको छ, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? सेतो, रातो, निलो, हरियो। यसको उत्तर रहन्छ ग नम्बरको निलो। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ भन्दा ग नम्बरको निलो। त्यस्तै 211 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? सवारी चालक अनुमति पत्र कति अवधिको लागि निलम्बन हुन्छ? 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष। यसको उत्तर रहन्छ क नम्बरको 6 महिना।
त्यस्तै अर्को 212 नम्बरको प्रश्न रहेको छ, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भन्छ? पहिलो पक्ष, दोस्रो पक्ष, तेस्रो पक्ष, चौथो पक्ष। यसको उत्तर रहन्छ ग नम्बरको तेस्रो पक्ष। त्यस्तै 213 नम्बरको प्रश्न रहेको छ, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? ट्राफिक प्रहरीलाई, जिल्ला अदालतलाई, यातायात व्यवस्था कार्यालयलाई, प्रहरी कार्यालयलाई। भन्दा यातायात व्यवस्था कार्यालय। यसको उत्तर रहन्छ ग नम्बरको यातायात व्यवस्था कार्यालय। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ भन्दा यातायात व्यवस्था कार्यालयलाई हुन्छ, ग नम्बरको। त्यस्तै 214 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकल, स्कुटर, मोपेड प्रयोगात्मक परीक्षामा उकालो र्याप पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? पहिलो, एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। त्यस्तै 215 नम्बरको प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर, कार लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? 50 अङ्क, 60 अङ्क, 70 अङ्क र 80 अङ्क। यसको उत्तर रहन्छ घ नम्बरको 80 अङ्क। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर, कार लिखित परीक्षामा हामीले चाहिँ 80 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको। त्यस्तै अर्को 216 नम्बरको प्रश्न रहेको छ साथीहरू, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? 50 अङ्क, 30 अङ्क, 80 अङ्क, 70 अङ्क। यसको लागि प्रयोगात्मक परीक्षामा चाहिँ, ट्रायल परीक्षामा चाहिँ हामीले कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ भन्दाखेरि चाहिँ साथीहरू 70 अङ्क चाहिँ हामीले ट्रायल परीक्षामा प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको 70 अङ्क। त्यस्तै 217 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो आठमा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 5 अङ्क, 20 अङ्क। यसको उत्तर रहन्छ ग नम्बरको 5 अङ्क। फेरि पनि साथीहरू सरेको छ, कृपया माफ गरिदिनु होला। कृपया साथीहरू एकैछिन पर्खिदिनु होला। र यसको उत्तर रहेको छ ग नम्बरको 5 अङ्क। त्यस्तै अर्को 218 नम्बरको प्रश्न रहेको छ, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्दछ भनेको छ। लिखित, मौखिक, प्रयोगात्मक, कुनै पनि होइन। यसको कुनै पनि होइन। यसको उत्तर रहन्छ कुनै पनि होइन, घ नम्बरको। त्यस्तै 219 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क। उत्तीर्ण घोषित हुँदैन, अनुत्तीर्ण घोषित हुन्छ। मोटरसाइकल, स्कुटर, मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न रेखा छोएमा कति अङ्क घट्छ भन्दा अनुत्तीर्ण घोषित हुन्छ। यसको उत्तर हुन्छ घ नम्बरको अनुत्तीर्ण घोषित हुन्छ। त्यस्तै 220 नम्बरको प्रश्न रहेको छ साथीहरू, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो र्याप पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, घ नम्बरको माथिका सबै। यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै। साथीहरू, हामीले चाहिँ दोस्रो सवारी साधन ऐन नियम सम्बन्धी दोस्रो ख पार्ट 2 भिडियो चाहिँ हाम्रो सकिएको छ साथीहरू। अब चाहिँ हामी अर्को पार्टमा, तेस्रो पार्टमा चाहिँ सवारी साधन प्राविधिक तथा यान्त्रिक ज्ञान भनेर चाहिँ हामी भिडियो बनाउनेछौँ साथीहरू। हाम्रो भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी होला साथीहरू, केही मिस्टेक भएको होला, कृपया कमेन्ट मार्फत बताउनु होला र हामी सम्पूर्ण भिडियो अपलोड गर्दै जानेछौँ साथीहरू। कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरू पनि मोटरसाइकल तथा स्कुटरको ड्राइभिङ लाइसेन्सको ट्रायलको लागि एकदम लिखित परीक्षाको लागि तयारीमा हुनुहुन्छ भने तपाईँहरूलाई सफलताको शुभकामना छ साथीहरू। धन्यवाद। हामी अर्को भिडियोमा भेट हुनेछौँ साथीहरू। सुभाष सेटिङ अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, र भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र विभिन्न पेजमा सेयर पनि गर्नुहोला साथीहरू। धन्यवाद।